तपाईँलाई ठुलो भएपछि के बन्ने मन छ?
नर्स।
नर्स। तिमीलाई?
डाक्टर। राजनीतिमा आउन केले प्रोत्साहन गर्यो?
तिमीहरूलाई के मन पर्दैन? लोड सेडिङ, राइट?
सरकारले छिटोभन्दा छिटो सहमति गर्नुपर्छ र म्याद थप गरेर मात्र केही फाइदा हुने छैन। विद्यालय दिनदिनै बन्द हुँदा तपाईँले के आवाज उठाउनु भएको? Why we need Prime Minister?
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
इमेज टिभीमा शुक्रबार साँझ 6:30 बजे, रेडियो सगरमाथामा शनिबार साँझ 6 बजे
र काठमाडौँ बाहिर 55वटा सामुदायिक रेडियो स्टेशनबाट।
नमस्कार। कार्यक्रम दिगो वनस्रोत सम्पन्न समुदायमा हामी यो कार्यक्रममा वन व्यवस्थापन गर्दै वन पैदावारमा आधारित उद्यम मार्फत स्थानीय मानिसहरूको जीविकोपार्जनमा कसरी सुधार ल्याउन सकिन्छ भन्ने चर्चा गर्छौँ। तपाईँ हरेक 15 दिनमा दिगो वन व्यवस्थापनका तरिकाहरू र अरूले गरेका कामहरू जान्न यो कार्यक्रम हेर्न सक्नुहुन्छ। तपाईँ आफूले गरेका कामहरू भन्न पनि सक्नुहुन्छ र यस्ता कामहरूबारे हामीलाई जानकारी गराउन सक्नुहुन्छ। हामी तपाईँकै गाउँठाउँका नयाँ नयाँ सामग्रीहरू पस्कनेछौँ। आज कार्यक्रम दिगो वनस्रोत सम्पन्न समुदायको पहिलो अङ्क। आजको अङ्कमा हामी आम्दानीको स्रोत बन्न लागेको सल्यानको सिस्नो समुदायले चलाएको देउखुरी काठ उद्यम तथा बहुसरोकारवाला वन कार्यक्रम सम्बन्धमा तयार पारिएका सामग्री देखाउनेछौँ। कार्यक्रममा नेपालको वन सम्बन्धी जानकारी तथा वन वनस्पतिको चिनारी भएको स्थायी स्तम्भ पनि हुनेछन्। त्यसबाहेक नीति नियम र व्यवहार तथा समुदायको भनाइ र गराइमा नमिलेका कुराहरू पनि नियमित रूपमा समावेश गरिनेछ। तर कार्यक्रम सुरु गरौँ वन सम्बन्धी गतिविधिबाट।
गएको हप्ता दाङको तुलसीपुरमा दिगो वनस्रोत सम्पन्न समुदाय सञ्चारकर्मीको भूमिका विषयमा 3 दिने अन्तर्क्रियात्मक तालिम कार्यक्रम सञ्चालन गरियो। कार्यक्रममा दाङ, सल्यान, रोल्पा, रुकुम र प्युठानका 24 जना पत्रकारको सहभागिता थियो। वनको दिगो उपयोगका क्षेत्रमा कलम चलाउन सके पत्रकारिताले समेत समाज र समुदाय सम्पन्न बनाउन सहयोग गर्न सक्छ। तालिमपछि सहभागी पत्रकारहरूले अब आफूले वनस्रोतका विषयमा फरक ढङ्गले कलम चलाउने प्रतिबद्धता जनाए। वनस्रोतको दिगो उपयोग गर्दै समुदायलाई सम्पन्न बनाउने अर्को कार्यक्रम सल्यानको खलङ्गामा समेत आयोजना गरियो। दिगो वन व्यवस्थापन र वन उद्यम विकास नाम दिइएको अन्तरसंवादमा सल्यान जिल्लाका सम्पूर्ण सरोकारवालाहरूको उपस्थिति थियो। एक दिने यो कार्यक्रममा सहभागीहरूले आफ्ना समस्या मात्र राखेनन्, उनीहरूले वन स्रोतको उपयोग गर्न सके समुदाय सम्पन्न बन्न सक्ने उदाहरण पनि हेरे, सुने र आफ्ना अनुभव साटासाट गरे। अरूभन्दा फरक खालको एक दिने अन्तरसंवादले सरोकारवालाहरूबीच विवाद होइन सहकार्य बढाउनुपर्छ, समस्या बढाउने होइन घटाउनुपर्छ भन्ने निष्कर्ष निकाल्यो। सहभागीहरू यस्तो संवाद नियमित रूपमा चलाउनु पर्ने आवश्यकतामा सहमत भए।
अब आजको अर्को विषय सिस्नो। तपाईमध्ये कतिले चिन्नुहुन्छ? चिन्नुहुन्छ भने यसले पोलेको पनि होला। झुक्किएर छुँदा समेत यसले निकै सताउँछ। यसले पोलेको ठाउँमा निकै बेर झमझमाउँछ। यसको प्रयोग त्यति धेरै हुँदैन गाउँघरमा। यसको खोले पकाएर सुँगुरलाई दिँदा छिट्टै बढ्ने हुँदा यसको प्रयोग यतिमै मात्र सीमित छ। तर अब सिस्नोले पोल्ने मात्र होइन, आम्दानी पनि गर्न थालेको छ। तपाईँ कहाँ पनि कुनै दिन सिस्नो किन्ने मान्छे आइपुग्लान् है।
माघ महिनाको अन्तिम आइतबार सल्यानमा बिहानी अझै चिसो छ। सदरमुकाम खलङ्गा बजारको दक्षिण पूर्वी भागबाट उठेको बादलले थप चिसो बनाउने पक्का छ।
तर खलङ्गा बजार सेजबाल टाकुरामा पर्ने साउटोलकी शान्ता नेपालीको व्यस्तता झनै बढेको छ। उनलाई घर नजिकको बारीमा सिस्नो टिप्न भ्याइ नभ्याइ छ। नहोस् पनि कसरी, सिस्नोबाट आम्दानी गर्न थालेकी शान्ताका लागि बारीमा त्यसै खेर जाने सिस्नो आत्मनिर्भर बन्ने बाटो भएको छ अनि यसले आत्मसम्मान पनि बढाएको छ। दुई चार पैसाका लागि श्रीमानसँग हात थाप्नुपर्ने बाध्यताबाट मुक्ति मिलेको छ।
पहिला त्यस्तो पैसा कमाउने हाम्रो केही पनि थिएन सर, त्यस्तो पैसा कमाउने ठाउँ हाम्रो केही पनि थिएन। अहिले चाहिँ अब यही सिस्नो टिप्न थालेबाट अलिकति पैसा आउँछ सर। श्रीमानसँग अब केही आफूले चाहिएको सामान किन्न पनि के अब श्रीमानसँग ल्याउनु त आज यस्तो सामान किनौँ भन्ने हुन्थ्यो भनेपछि अहिले श्रीमानसँग माग्न पर्ने त्यस्तो स्थिति पनि छैन सर। उहाँसँग अब मैले आफै सिस्नो बेचिकन मैले आफै किनेँ नि भन्ने पनि त्यस्तो पनि छ सर।
मध्यपश्चिम नेपालको सल्यान जिल्लामा गाउँघर, बाटोघाटो, खेतबारी जताततै सिस्नो भेटिन्छ। यसरी सजिलै पाइने सिस्नो वर्षमा एकचोटि पलाउँछ अनि आयु सकिएपछि सुकेर जान्छ। तर केही समय यता त्यही खेर जाने सिस्नो आम्दानीको स्रोत बनेको छ। शान्ता जस्तै सल्यानका धेरै महिलाहरूले आफ्नो खाली समय सिस्नो टिपेर सदुपयोग गर्न थालेका छन्। चेतना सामुदायिक सहकारी संस्थाले सिस्नो सङ्कलन गरेर बजारसम्म पुर्याउन थालेपछि सहकारीका सदस्यको काम बढेको हो।
उहाँहरूले प्रत्यक्ष रूपमा सिस्नो बेचेर उहाँहरूको जीविकोपार्जन गर्ने कुराहरू, उहाँको जीवनस्तर सुधार्ने कुराहरू। हिजो तपाईँको जस्तो महिलाहरूलाई हामीले महिलाहरूले विशेष गरी महिलाहरूले ल्याउनुहुन्छ यो सिस्नो, पुरुष बाहिर काममा गए पनि महिलाहरूले आफूले चुरा टिको लगाउने पैसा, घर खर्च चलाउने पैसा, हैन, छोराछोरीलाई फिसहरू दिने पैसा मजाले महिलाहरूले चाहिँ कमाएर आफ्नो जीविका चलाउनु भएको छ।
सिस्नो स्वास्थ्यका लागि लाभदायक मानिन्छ। नेपालका गाउँघरमा जताततै पाइने भए पनि यसको कुनै महत्त्व छैन। तर हिजो आज सिस्नोको महत्त्व बढ्दैछ। सल्यानमा प्रति किलो 218 रुपैयाँमा सिस्नो बिक्छ। चेतना सहकारीले यसलाई किन्छ र बजारसम्म पुर्याउँछ। सुरुमा जिल्ला लघु उद्यम विकास कार्यक्रम सल्यानले सिस्नोको व्यवसाय विस्तारका लागि 25 जनाको उद्यमी समूह बनाउन सहयोग गर्यो। अहिले यो समूहमा संलग्न हुनेहरूको संख्या बढेर 100को हाराहारी पुगिसकेको छ। सिस्नो बेचेर एउटा सदस्यले महिनामा 7000 सम्म आम्दानी गर्न थालेका छन्। फुर्सदको समयमा गरेको सानो प्रयासले राम्रो आम्दानी हुन थालेपछि उत्साह त बढ्ने नै भयो।
एकदमै खुसी हुनुहुन्छ। अहिले पनि सिस्नो हाम्रो धेरै 100 केजी जति बनाइसकेका छौँ हामीले पिसेको, 300 केजी जति हामीले पठाउने हो। पछि एकदमै हाम्रो गोदाम प्याक भयो क्या सर। अहिले 2-4 दिन आफ्नो घर घरमा सफासँग राख्नु भएको छ। अब हामी कहिले ल्याऊँ है सिस्नो म्याडम, हामी सिस्नो ल्याउन आत्ति राखेका छौँ भनेर भनिराख्नु भएको छ। अब त्यो गोदाम हाम्रो खाली हुने बित्तिकै उहाँ दिदीबहिनीहरूको सिस्नो आउन तयार छ। उहाँहरूले स्टक गराइराख्नु भएको छ, हाम्रो सिस्नो तयारी छ, सफा गरेर राख्नु होला। अनि सफा गरेर राखेका छौँ म्याडम, सुकाएर राखेका छौँ, हाम्रो सिस्नो अब त कहिले आउने, हामीलाई पैसा आवश्यक परिरहेछ भनेर भनिराख्नु भएको छ।
सिस्नोको कारोबार गर्न थालेपछि सहकारीलाई पनि आम्दानी भएको छ। प्रति किलो 218 रुपैयाँमा किनेको सिस्नोलाई राम्ररी सुकाउनुपर्छ, केलाउनुपर्छ, अनावश्यक झार अथवा धुलो भए फाल्नुपर्छ। बाहिर पठाउन प्याकिङ गरेपछि प्रति किलो 380 रुपैयाँदेखि 400 रुपैयाँसम्म बिक्री हुन्छ। अहिलेसम्म सिस्नोको पिठो नबिक्ला भन्नु परेको छैन। किन्ने मानिस यहीँ आइपुगेका छन्।
हामीले यति जाला भन्ने सोचेका थिएनौँ, काम गरेपछि सफल भइदो रहेछ। सुरु सुरुमा बजार खोज्न समस्या भयो। अहिले चाहिँ प्रति महिना चाहिँ 400-500 केजी पाउडर भए पनि बजारमा अत्याधिक मात्राले गइरहेको जान्छ र यसले पनि राम्रो मूल्य पाइरहेको छ। मूल्य चाहिँ हामीले अहिले 380 देखि 400 रुपियाँ केजीसम्म चाहिँ बजारमा बेचिरहेका छौँ।
यो कामका लागि सबैको सहयोग प्राप्त भएको छ। वनमा आधारित उद्यम हुनाले सिस्नोलाई धुलो बनाउने मेसिन किन्न जिल्ला वन कार्यालयले सहयोग गर्यो। लघु उद्यम विकास कार्यक्रम सल्यानले सिप सिकायो र बजार खोज्न सहयोग गर्यो।
यसले चाहिँ व्यवस्थित तरिकाले चाहिँ गरेको छ। उसले हिसाबहरू पारदर्शी तरिकाले गरेको छ, व्यावसायिक योजनाको आधारमा चाहिँ गरेको छ, मुनाफा सुनिश्चित गरेर गरेको छ र सङ्कलकहरूलाई उचित मूल्य दिएको छ। त्यसो गर्दाखेरि सङ्कलकहरूले पनि उचित मूल्य पाएको हुनाले उनीहरूले नियमित रूपमा आपूर्ति गर्छन्। यसले आफूले पनि चाहिँ उचित मुनाफा राखेको र गुणस्तरीय चाहिँ उत्पादनलाई प्राथमिकता दिएको हुनाले चाहिँ यसले निश्चित रूपमा यो भएपछि त यो सहकारी संस्थाले निश्चित रूपमा भोलि सफलता पाउँछ भन्ने कुरा मलाई विश्वास छु म।
सहकारीले गएको असोज महिनाबाट यो काम थालेको हो। अहिलेसम्म यो काम गर्दा 40,000 जति नाफा भइसकेको छ। अहिले सल्यानबाट मात्रै मासिक 400-500 किलो सिस्नो बिक्छ।
आफूलाई एउटा सेटिस्फ्याक्सन भएको काम मैले देखेँ कि एउटा गत वर्ष पनि म असारको टाइममा, ज्येष्ठ असारको टाइममा जति काम हामीले सुरुवात गऱ्यौँ तीमध्येको एउटा त्यो ह्यान्डिक्राफ्ट्स बनाउने एउटा दक्षिण क्षेत्रमा पर्दो रहेछ र त्यसपछि एउटा यो मैले सिस्नु चाहिँ यो ठाउँमा देखेँ कि जसले त्यो राम्ररी र एउटा त्यो अर्को पनि सानो कटेज बनाएर राख्नु भएको छ कटेज इन्डस्ट्रीको रूपमा त्यो फलामका त्यो ह्यान्डिक्राफ्ट जस्ता त्यो डेकोरेटिभ पर्पसका चिजहरू बनाउने। त्यसमा सबभन्दा राम्रो मलाई त्यो सिस्नुकै त्यो उत्पादन लाग्यो, किनभने यसको दुई तिनवटा त्यो प्लस पोइन्ट छ कि।
पानी नपर्ने महिनामा पलाएको कलिलो र तीनपाते भएको सिस्नोको मुन्टो मात्रै खान योग्य हुन्छ। तर यति नै जम्मा गर्ने हो भने पनि समुदायमा निकै आम्दानी हुने पक्का छ।
नेपालको कुल भूभागमा वनले ढाकेको क्षेत्रफल 40%, कृषियोग्य जमिन 20%, चरन क्षेत्र 12% र अन्य 28%। कुल वन क्षेत्रमा विभिन्न वन र संरक्षित क्षेत्रको अवस्था। राष्ट्रिय वन 59%, संरक्षित क्षेत्र मध्यवर्ती क्षेत्र समेत 12% भन्दा बढी, सामुदायिक वन 25%, कबुलियती वन 1%, धार्मिक वन 1% भन्दा कम र साझेदारी वन 1% भन्दा कम।
हाम्रो वनमा त धेरै कुरा पो रहेछ। त्यसो भए हामीले वनबाट के के गर्न सकेका छौँ त? दाङ देउखुरीमा पनि वन स्रोतको उपयोग गर्दै आम्दानी र रोजगारी बढाउन समुदायले समिल सञ्चालन गरेको छ। कस्तो हो त देउखुरीमा समुदायले गरेको यो प्रयास?
अब समुदायले सिङ्गो रुख नै काठ व्यवसायीलाई बेच्नु परेन अनि समुदायलाई काठ चाहिएमा पनि रुखको सिङ्गो गिँड बोकेर काठमिलतिर धाउनु परेन। काठमिल नजानेले आरा लिएर काठ चिर्नु परेन। देउखुरीमा गोबडिया काठ तथा फर्निचर उद्योग खुलेपछि यो सुविधा भएको हो। दाङको गोबडिया गाउँ विकास समितिमा समुदायले स्थापना गरेको काठमिल अहिले निकै चल्तीमा छ। यो गाउँ विकास समितिमा मात्रै 4000 हेक्टरभन्दा बढी वन क्षेत्र छ। यो गाउँमा मात्रै 19वटा सामुदायिक वन छन्। यसको संरक्षण, व्यवस्थापन र उपयोग स्थानीय समुदायले गर्दै आएको छ। मुख्यतः काठमा आधारित यहाँका समूहले वन व्यवस्थापनबाट खासै फाइदा लिन नसकेपछि काठमिल सञ्चालन गर्ने निधो गरे। काठमिल स्थापना गर्न करिब 12 लाख लाग्ने भयो। सामुदायिक वन उपभोक्ता समूहमा छलफल भयो। आफूलाई फाइदा नै हुने देखेपछि यहाँका 12वटा सामुदायिक वनले आफ्नै कोष र दाताहरूको समेत सहयोगमा 70% सेयर लगानी गर्ने भए। बाँकी 30% सेयर भने समुदायकै अलि पैसा हुने मानिसहरूले किने।
सामुदायिक वन उपभोक्ता समूहले 800 रुपियाँ क्युफुट गोलिया बेच्ने क्रममा बजारमा जाँदा 4000 रुपियाँ क्युफुट गोलिया भएको महसुस गरिसकेपछि सामुदायिक वन उपभोक्ता समूहले नै किन चिरान गरेर चिरान नबेच्ने र आफूलाई चाहिने अति आवश्यक चिजहरू पनि काठ खेर नजाने अवस्थामा चिरान गरेर किन उपयोग नगर्ने, अहिलेको यो वैज्ञानिक युगमा हातियारा बन्चरो जस्ता प्रयोग गरेर काठ किन खेर गर्ने भन्ने एउटा मेन मकसदका साथ यसको सुरुवात गरेका हौँ।
काठमिलले काम थालेपछि सामुदायिक वनबाट काठ बाहिर जान छोडेको छ अनि समूहमा भएका काठको बढी सदुपयोग भएको छ। काठ व्यापारीले सडे गलेको भनेर पैसा नदिने रुखबाट पनि आम्दानी हुन थालेको छ। अब समूहले सिङ्गो रुख अन्दाजका भरमा काठ व्यवसायीलाई दिनु परेको छैन। समुदाय र समुदायका मानिसहरू उद्यमी बनेका छन्।
चिरान काठहरू बिक्री वितरण काम सुरु भएको छ भने अब समूहले बाहिर बेच्ने काठ जति हुन्छ त्यो गोलिया बेच्ने गर्थ्यो, ठुल्ठुलो गोलिया बाहिर पठाउने, गोलियाको वास्तविक मूल्य पाउन नसक्ने भने अब तयारी काठ चाहिँ कुन काठमा बेच्ने हो, कुन दाउरामा बेच्ने हो, कुन सानो साइज हो, कुन ठुलो साइज हो, कुन चाहिँ चौकस बनाएर बेच्ने हो, कुन फर्निचरबाट बेच्ने भन्ने कुरामा चाहिँ अब समूहले पहिचान गरेर त्यही चिरान गर्ने र त्यसलाई चाहिँ व्यवस्थापन गरेर चाहिँ बाहिर पठाउने।
उद्योग स्थापना हुनुभन्दा अगाडिसम्म समुदायले 1 क्युबिक फिट काठको 800 रुपियाँभन्दा बढी लिन सकेका थिएनन्। काठमिलमा त्यही काठ किन्दा प्रति क्युबिक फिटको 4000 रुपियाँ तिर्नु परेको थियो। काठ लिन गाउँभन्दा 5 किलोमिटर टाढा जानु पर्थ्यो। समुदायले आफ्नै उद्योग स्थापना गरेपछि यहाँका 6000 घरधुरीले सस्तोमा नजिकै काठ पाएका छन्।
हामीलाई त जङ्गलमा जानु पर्थ्यो। अब समितिसित निवेदन दिएर लेबरहरू काठ कटाउनको लागि मजुरा दिएर गएर कटाएर ल्याउनु पर्थ्यो। त्यसपछि त्यति चाहे जतिको काठ पनि राम्रो पाइन्नथ्यो। वहाँबाट ल्याउँदा राम्रो बनाएर ल्याउँदा घर ल्याउँदा कोहीको काठ निक्लिन्थ्यो, त्यसमा घाटा परिन्थ्यो। अहिले कोहीको काठ पनि यहीँ छानिन्छ, नराम्रो पनि यहीँ छानेर राम्रो काठ मात्रै हामीले प्रयोग गर्नमा लैजान्छौँ।
अहिले 800 रुपियाँ तिरेपछि आफ्नै काठमिलमा 1 क्युबिक फिट सालको काठ पाइन्छ। यसले उपभोक्ताको झन्झट मात्रै कम गरेको छैन, काठ बेचेर आएको पैसाले सामुदायिक विकासका काम गर्न समेत सजिलो भएको छ।
हिजो हाते आरा प्रयोग गर्दाखेरि मानौँ हामीले 75% मात्रै कटान गरेका एएससीभित्र रहेको काठलाई 75% मात्रै उपभोक्ताले फाइदा पाएका थिए भने 75% मात्रै काठ बेचेर संस्थागत आम्दानी भएको थियो भने अहिले मिलमा चिरान गर्दाखेरि 25% चाहिँ अरू पनि संस्थागत हिसाबमा आम्दानी थपिने भयो। त्यसले उपभोक्ताहरूको जस्तै सामाजिक विकास, सामाजिक कामहरू भयो, त्यस्तै खानेपानी, त्यस्तै विद्यालयहरूलाई बाटोघाटोहरूमा पनि संस्थागत हिसाबले लगानी गरेर समाजको अलिकति स्तर उठाउनपट्टि चाहिँ सहयोग पुगेको हामीले महसुस गरेका।
काठमिल नहुँदा आरा र अन्य साधनले चिरेको काठमा 40% जति नोक्सानी हुने समेत उनीहरूको ठम्याइ छ। अनि यसरी चिरेको काठ बाङ्गो टिङ्गो हुने हुँदा काम गर्न समेत अप्ठ्यारो हुन्थ्यो। अनि बिग्रेको काठ दाउराको रूपमा स्थानीय स्तरमै सदुपयोग भइरहेको छ। यसबाट समेत समुदायलाई थप आम्दानी भएको छ। काठ उद्योग स्थापना भएपछि यहाँ 6 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। त्यस्तै अप्रत्यक्ष रूपमा काम पाउनेहरूको सङ्ख्या पनि निकै छ। यसले रोजगारीका लागि अन्यत्र जानेहरूको बाध्यतालाई समेत कम गरेको छ।
पहिला म टिक्लीगढ भन्ने ठाउँमा काम गर्थेँ। टिक्लीगढ भन्ने ठाउँमा काम गर्दाखेरि 10-12 दिनपछि आउनु पर्थ्यो घर। अहिले म घरमै बसेर साँझमा घरमा गएर आफ्नो जहान परिवारसँग बसेर आफ्नो जहान परिवारको दुख बिमार हेरेर र म घरमै रोजगार गर्न पाएँ, गाउँमै रोजगार पाएर गाउँमै काम गर्न पाइरहेको छु। हजुर, खुसी छु।
ढलापडा र सुकेर खेर जाने काठबाट आफ्नो आवश्यकता पूरा गर्ने उद्देश्यले यो उद्योग स्थापना गरिएको हो। समूहको वार्षिक कार्ययोजना अनुसार नै वनबाट काठ निकालिन्छ।
अनि वन कार्यालयको अनुमतिपछि मिलसम्म ल्याउनु पर्ने हुन्छ। तर वन कार्यालय र पोस्टबाट समयमै अनुमति नपाउँदा कहिलेकाहीँ झन्झट बेहोर्नुपर्छ। तर वन कार्यालय र पोस्टबाट समयमै अनुमति नपाउँदा कहिलेकाहीँ झन्झट बेहोर्नुपर्छ। यो उद्योग नाफा गर्ने भन्दा पनि स्थानीय समुदायलाई सेवा दिने उद्देश्यका साथ सुरु भएको हो। तर पनि यसले महिनामा 30,000 देखि 50,000सम्म नाफा गरिरहेको छ। गोबडियामा भएका 19वटै सामुदायिक वनलाई समेट्ने हो भने यो आम्दानी अझै बढ्नेछ। अनि देशैभरि समुदायले यस्तै उद्योग सञ्चालन गर्ने हो भने त गाउँ गाउँमा धेरै मानिसहरूले रोजगारी पाउनेछन्, आम्दानीको नयाँ बाटो खुल्नेछ अनि वन व्यवस्थापन र सामुदायिक विकासका काममा सरकारको मुखै ताक्नु पर्दैन।
खुल्ला बजारमा सालको काठको मूल्य 1 क्युबिक फिटको 4000 रुपैयाँको हाराहारी पर्छ। यस्तो मूल्य बेला बेलामा निकै माथि जान्छ। तर जहाँ सालको काठ उत्पादन हुन्छ, पाइन्छ, त्यहाँ भने यसको मूल्य निकै कम छ। समुदाय र वन कार्यालयले सालको काठ प्रति क्युबिक फिट 1000 रुपैयाँको हाराहारीमा राजस्व लिएर बिक्रीका लागि दिन्छन्। त्यसो भए बाँकी 3000 रुपैयाँ कहाँ जान्छ? के अन्य सामानमा पनि उत्पादकले पाउने र बजारमा हुने मूल्यबीच यति नै फरक छ? एउटा कुरा के पक्का हो भने बजारमा पाइने धेरै सामानको अधिकतम खुद्रा मूल्य तोकिएको हुन्छ, तर काठको भने अधिकतम खुद्रा मूल्य वा एमआरपी अहिलेसम्म तोकिएको छैन।
सबै कुरामा चाहिने हामी एमआरपी लगाउने र काठ दाउरामा एमआरपी लगाएनौँ भनेदेखि तल चाहिने राज्यले लिनुपर्ने रोयल्टी कम आउने, व्यवसायहरूले आफूले लगानी गर्ने, त्यसपछि बजारमा मोनोपोली बेच्ने, योभन्दा बढी बेच्यो भने कालोबजारी हो भनेर न सिभिल सोसाइटी न सरकार कसैले पनि नपक्रने हो भनेदेखि सरकारले र जनताले मार खाइराख्ने र बिचका बिचौलियाहरूले मोज गरिराख्ने यो स्थितिलाई पनि हामी निरुत्साहित गर्ने भनेर वनमा पनि काठ दाउराको लागि पनि अब एमआरपीको व्यवस्था गर्नुपर्छ। साथीहरू ल वर्कआउट गरौँ भनेर अहिले वन तथा भूसंस्कृति मन्त्रालय त्यसमा वर्कआउट गर्दैछ।
यस्तो मूल्य तोक्न सके उपभोक्ताले बढीमा किन्नुपर्ने र उत्पादकले कम मोल पाउने अहिलेको अवस्थामा सुधार आउने थियो कि?
केही समय पहिला काठमाडौँमा बहुसरोकारवाला वन कार्यक्रमले काम थालेको घोषणा गर्न एउटा कार्यक्रमको आयोजना गरियो। वन सचिवले औपचारिक रूपमा उद्घाटन गर्नुभएको यस कार्यक्रममा वन क्षेत्रमा काम गर्ने सबैको उपस्थिति रह्यो। के हो त बहुसरोकारवाला वन कार्यक्रम?
20-25 वर्ष अघिसम्म नेपालमा वन फडानी तीव्र रूपमा भइरहेको थियो। समुदायले वन संरक्षण र व्यवस्थापनको काम गर्न थालेपछि वनको अवस्थामा सुधार भएको छ। बहुदलीय प्रजातन्त्रको पुनर्स्थापनासँगै कानुनी रूपमा संरक्षण र व्यवस्थापनको जिम्मेवारी दिएर समुदायलाई वन हस्तान्तरण गर्न थालिएको हो। त्यसैको परिणाम कुनै बेला वन विनाश भएका डाँडामा अहिले हरियाली छाएको छ, पानीका मुहानहरू पलाएका छन्। वन संरक्षणमा समुदायले गरेको काम संसारभरि नै देखाउन लायक भएको छ। वन संरक्षण र व्यवस्थापनसँगै घाँस दाउरा र वनबाट प्राप्त हुने अन्य आवश्यक वस्तु तथा सेवाको अभाव पूरा हुँदै गएको छ। मानिसहरूले रोजगारीका अवसर पाएका छन्। गाउँ गाउँमा सानातिना उद्यम स्थापना भएका छन्। आम्दानीको नयाँ बाटोसँगै जीविकोपार्जनमा सुधार भएको छ। समुदायलाई वन क्षेत्रको योजना बनाउने र व्यवस्थापन गर्ने काममा सरकारले गरेको प्रयासमा विभिन्न दात्री संस्थाहरूले सघाइरहेका छन्। समुदायमा आधारित व्यवस्थापनको 2 दशक लामो अभ्यासबाट वनको अवस्थामा सुधार आउनुका साथै ग्रामीण भेगका गरिब र पिछडिएका उपभोक्ताको जीवनस्तर उकास्न मद्दत पुगिरहेको छ। यस सँगसँगै नयाँ क्षेत्र तथा आवश्यकताको समेत विकास भइरहेको छ। आगामी दिनमा वन कार्यक्रमहरूले जलवायु परिवर्तन र वन पैदावारको रोजगारीमूलक व्यावसायीकरण जस्ता क्षेत्रमा पनि ध्यान दिनुपर्ने भएको छ। यिनै सिकाइहरूलाई बृहत्तर समझदारीमा बृहत्तर समुदायको हितमा उपयोग गर्ने प्रयासको एउटा उदाहरण हो बहुसरोकारवाला वन कार्यक्रम।
फरेस्ट्री सेक्टरलाई एउटा दिगो वन विकास अथवा वन व्यवस्थापन गर्नको लागि कसरी अगाडि बढ्नुपर्छ भनेर विभिन्न सहयोग जुटाउन कसरी सकिन्छ भन्ने कुराहरूमा छलफल गर्नलाई एउटा अगाडि बढाइयो। राष्ट्रिय योजना आयोगले नीतिगत रूपमा गाइड गर्ने र वन भन्दा बित्तिकै एक्लो रूपमा वनलाई मात्रै हेरेर पुग्दैन, त्यससँग गाँसिएका कृषिहरू छन्, मान्छेका अर्थतन्त्रहरू, उद्योग धन्दाहरू, लघु उद्यमका कुराहरू, त्यस्तै किसिमका विभिन्न किसिमका पशुपालन, त्यस्तै गरेर अर्चार्ड फार्मिङ जस्ता फलफुल खेतीका कुराहरू धेरै कुरा जोडिएको हुनाले र यी सबै संस्थाहरूलाई समन्वय गर्ने एउटा समन्वयकारी भूमिका राष्ट्रिय योजना आयोगले खेल्न सक्छ भनेर हामीले यसमा प्रयास गरिरहेका छौँ।
नेपालको एक तिहाईभन्दा बढी भूभाग अझै वनले ढाकेको छ। यसको उचित व्यवस्थापनले राष्ट्रिय अर्थतन्त्रमा ठूलो योगदान पुर्याउँछ। दिगो समावेशी आर्थिक विकासमा वन क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ।
वन मन्त्रालयले जुन स्ट्राटेजी, जुन रणनीतिहरू लिएको छ त्यसलाई इम्प्लिमेन्टेसन गर्न विभिन्न निकायलाई एउटै ट्र्याकमा हिँडाउने उद्देश्यले यसरी यो ल्याइएको हो। फरेस्ट्री सेक्टरमा डोनर पार्टनरसँग हामीले गरेका कामहरूलाई अझ गतिशीलता दिन र त्यहाँ भएका सिकाइहरूलाई अब नयाँ रूपमा लैजानको लागि यसरी यो मल्टी स्टेक होल्डर कन्सेप्ट ल्याइएको हो। र यसका मेन अब्जेक्टिभहरू चाहिँ कसरी यो सेक्टरमा गभर्मेन्टले सोचेका कुराहरूलाई चाहिँ कार्यान्वयन गर्ने, अब त्यही कुरामा यो चाहिँ मूलभूत रूपमा केन्द्रित छ। अब यसको लिड गर्ने त सरकार नै हो, वन मन्त्रालय नै हो, जसले आफ्ना नीतिहरूलाई देशको राष्ट्रिय प्राथमिकताको आधारमा त्यो नीतिहरूलाई अगाडि बढाउन विभिन्न सहभागी डोनर पार्टनर, अरू यहाँ इम्प्लिमेन्टेसन एजेन्सीहरू सबैलाई एकत्रित रूपमा अगाडि बढाउने यसको उद्देश्य हो।
The community forestry programs in Nepal were brilliant. They achieved what they were setting out to achieve, empowering communities, giving them access to forest resources and reducing poverty. But we thought we could do more, and the Multi-Stakeholder Forestry Programme is a result of that more. Not only will it continue that good work, it will bring three donors together to support the entire sector, whether that be the government, which is of course a very important player, but also civil society, FECO Fund, the various forestry NGOs, and importantly the private sector that are increasingly important in Nepal's forestry.
There was a need to go in the direction of a joint funding and the support at the higher level with the government. And therefore it was a long process to have this participatory planning of this multi-stakeholder forestry program where three donors together, Finland, United Kingdom and Switzerland, support the government and the communities and the private sector in defining and implementing a forestry policy here in Nepal. We decided to go together for the different synergies that exist between those different programs.
The multi-stakeholder forestry program is a program that is well planned. We have spent more than 1 year in the planning, and we have a saying in Finnish that well planned is half done. We hope that this is true also in multi-stakeholder forestry, and the implementation will be smooth as quite some time is spent in the planning phase.
सरकारले आफ्नो नेतृत्वमा अन्य सरकारवालाहरूका पनि इच्छा र आकाङ्क्षा समस्याहरूलाई बुझेर कार्यक्रममा समावेश गराएर अगाडि नै लानुपर्छ, अगाडि लिएर जानुपर्छ, डोराउनुपर्छ भन्ने मान्यतामा यो कार्यक्रमहरू तर्जुमा भएका हो। नेपाल सरकारको तर्फबाट एप्रुभ हुने अथवा एप्रुभ भएको यो कार्यक्रम भनेको सबभन्दा बढी सहभागितामूलक र सबभन्दा बढी छलफलबाट आएको कार्यक्रम हो।
कार्यक्रमको तयारी वनमा सरोकार भएका सरकारी, गैर सरकारी, स्वतन्त्र र दातृ निकाय सबै पक्ष, क्षेत्र र समुदायलाई समेटेर बनाएको 17 सदस्यीय तयारी टोलीले गरेको थियो। विभिन्न चरणमा छलफल र बैठकहरू भएका थिए।
खास गरी यो DFID, SDC र फिनिस दूतावासको सहयोगमा हुने वन सम्बन्धीको बहुसरकारवाला सहितको कार्यक्रमलाई नेपालीहरूको क्षमता अनुसार नै बनाउनुपर्छ भन्ने कुराको हामीले बहस सुरु गरियो। समुदायमा पनि त्यहाँका गरिब विपन्नहरूले प्रत्यक्ष रूपमा यसको चाहिँ के भन्दाखेरि हिस्सेदारी पाउनुपर्छ भन्ने चाहिँ यो कार्यक्रमको डिजाइनको एउटा महत्त्वपूर्ण पक्ष हो। त्यो भएन भने यो कार्यक्रमप्रति जनताको अपनत्व हुँदैन र मलाई लाग्छ व्यवस्थापनले, नेपाल सरकारले, दात्री संस्थाले र अहिले हामी चाहिँ डिजाइन टिममा बसेका चाहिँ सदस्यको हिसाबले त्यो गराउनु हाम्रो दायित्व हो र त्यसको रखवारी गर्ने, त्यसको चाहिँ अनुगमन गर्ने, त्यो पैसा पुगेको नपुगेको हेर्ने जिम्मेवारी हाम्रो पनि छ र त्यसको चाहिँ मोनिटरिङ हामी गर्छौँ।
सुरुमै महिलाहरूको आवश्यकता के, महिलाहरूलाई प्राकृतिक स्रोतमा उनीहरूको राइटलाई स्थापित गर्नुको लागि कस्तो खालको प्रोग्राम चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने कुरा चाहिँ सुरुदेखि नै चाहिँ यसमा चाहिँ छलफल भएर त्यो अनुसार चाहिँ प्रोग्रामहरू चाहिँ अगाडि भनौँ न प्रोग्रामहरू चाहिँ तयारी गरिएको छ। आफै सहभागिता र आफै चाहिँ त्यसमा निर्माण प्रक्रियामा रहेको कारणले गर्दाखेरि अब त्यति धेरै अप्ठ्यारो हुँदैन कि भन्ने चाहिँ आशा गरेका छौँ।
यो जुन चाहिँ मल्टी स्टेक होल्डर फरेस्ट्री प्रोग्रामले चाहिँ आदिवासीहरूलाई चाहिँ अथवा अन्य सङ्घ संस्थाहरूलाई, महिलाको प्रतिनिधित्व, दलितको प्रतिनिधित्वलाई चाहिँ सुरुदेखि नै राखेको एउटा एकदम राम्रो पक्ष हो होइन। जसले गर्दाखेरि चाहिँ सुरुदेखिको तहमै कमसेकम कस्तो खालको इस्यु हाम्रो आउनुपर्छ भन्ने कुरा चाहिँ एउटा छलफल भएको थियो हिमालय होटलमा पनि होइन। हामीले आफ्नो कुराहरू राखेका थियौँ।
बहुसरोकारवाला वन कार्यक्रम निर्माणका क्रममा भएका छलफलमा हिमाल, पहाड र तराई सबै क्षेत्रको प्रतिनिधित्व हुने गरी 66 महिला समेत 475 जनाले भाग लिएका थिए।
यो डिजाइन प्रोसेसमा हामीले चाहिँ एउटा के गर्यौँ भने यसमा चाहिँ कन्सल्टेसन पनि छ, गाउँदेखि लिएर नेसनल लेभलसम्म। यसमा अध्ययन पनि छ, चिन्तन मनन पनि छ। पहिलेका प्रोग्रामहरूमा नसमेटेका कुराहरूमा जस्तो अहिलेको जलवायु परिवर्तनका एजेन्डाहरू, यसका इस्युहरू यसले समेटेको छ। प्राइभेट सेक्टरलाई चाहिँ एउटा डेभलपमेन्टको पार्टनरको रूपमा नभए मात्रै नभएर चाहिँ इम्प्लिमेन्टेसन पार्टनरको रूपमा नभएर डिजाइनको पार्टनरको रूपमा पनि राखिएको छ। गभर्मेन्टको लिडरसिप र ओनरसिप दुइटै कुनै पनि डिजाइन प्रोसेसभन्दा यसमा बढी छ।
पछिल्लो चरणमा मुलुकमा चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपको कन्सेप्ट डेभलप हुँदै आएको अवस्था रहेको र त्यही सन्दर्भमा वनको प्रशासनमा संलग्न वन मन्त्रालय विभागका पदाधिकारीहरू र डोनरहरूको पनि यो प्राइभेट सेक्टरको पनि इन्भल्भमेन्ट भएन, उनीहरूको पनि समस्या र उनीहरूको पनि व्यक्तिगत अनुभवहरूलाई चाहिँ सेयर गरिएन भनेदेखि हामीले निर्माण गरेको नीति इम्प्लिमेन्टेसनमा गएर गाह्रो हुन्छ, त्यो लागू हुन सक्दैन अथवा चाहिँ त्यो प्रतिफलयुक्त हुन सक्दैन भन्ने कुरा चाहिँ महसुस गरेर नै होला हाम्रो पनि निजी क्षेत्रको सहभागिता यसमा गराइयो। निजी क्षेत्रको तर्फबाट नेपाल वन पैदावार उद्योग व्यवसाय महासङ्घलाई प्रतिनिधित्व गराइएकोमा हामी खुसी छौँ। पहिलोपल्टै भए पनि हामी खुसी छौँ र यो सुरुवात हो भन्ने हामीलाई लागेको छ।
बहुसरोकारवाला वन कार्यक्रम सरकारी, गैर सरकारी, निजी क्षेत्र लगायत विभिन्न सङ्घ संस्था मार्फत सञ्चालन हुनेछ र यसै प्रक्रिया मार्फत सबै सरोकारवालाहरूबीच जवाबदेहिता र उत्तरदायित्वको समेत विकास हुने अपेक्षा राखिएको छ।
कार्यक्रमको डिजाइनमा वास्तवमा थुप्रै बहसहरू भए, छलफल भए, एउटा सहभागितामूलक ढङ्गले अगाडि बढेको छ र त्यसमा नागरिक समाजको, सङ्घ संस्थाहरूको, समुदायको आवाजहरू पनि त्यो डिजाइन बनाउँदाखेरि, कार्यक्रम डिजाइन गर्दाखेरि त्यहाँ प्रतिबिम्बित भएको छ भन्ने मलाई लाग्छ, किनभने हामीले नै आफूले त्यसमा सहभागी भएर गएका छौँ। अब यसको यो अवधारणा अन्तर्गतको यसको चुनौती कार्यान्वयनमा छ, कार्यान्वयन कसरी गर्ने भन्नेमा र जति धेरै समुदायलाई, नागरिक सङ्गठनहरूलाई, स्थानीय सङ्घ संस्थाहरूलाई यसमा चाहिँ समावेश गरेर उनीहरूलाई अगाडि लिएर जान सक्यो यो कार्यक्रमको के अरे कार्यान्वयनको प्रक्रियामा यसको सिकाइहरूलाई चाहिँ समुदायमा पुर्याउने र माथि नीतिको तहमा ल्याउनको रूपमा एउटा महत्त्वपूर्ण भूमिका रहन्छ नागरिक सङ्गठनको। अर्को कुरा, यो कार्यक्रम प्रभावकारी ढङ्गले गयो कि गएन, समुदायमा पुग्यो कि पुगेन भनेर एउटा वाचडगको भूमिका पनि नागरिक समाजले खेल्नुपर्छ।
बहुसरोकारवाला वन कार्यक्रमले नेपालका 61 जिल्लामा काम गर्ने योजना छ।
वन क्षेत्रको राष्ट्रिय नीति तथा संरचना निर्माण, निजी क्षेत्रको प्रवर्धन, स्थानीय जीविकोपार्जनमा सहयोग तथा दिगो वन व्यवस्थापन र जलवायु परिवर्तनलाई सम्बोधन गर्ने गरी यस कार्यक्रमले 4 विषयमा केन्द्रित भएर काम गर्नेछ। कार्यक्रमले वन स्रोतको व्यवस्थापन र दिगो उपयोगबाट 80,000 मानिसका लागि प्रत्यक्ष रोजगारी सिर्जना गर्दै करिब 17 लाख मानिसलाई गरिबीको रेखाभन्दा माथि ल्याउन सहयोग गर्नेछ। वन संरक्षण र व्यवस्थापनको यो कामले हालको वन विनाशको दरलाई आधा घटाउनका साथै जलवायु परिवर्तनका असरसँग जुझ्ने क्षमता विकासमा सहयोग पुर्याउनेछ। सुरुका वर्षहरूमा वन क्षेत्रको रणनीति तयार गर्ने, राष्ट्रिय संयन्त्रको स्थापना गर्ने तथा सोही संयन्त्र मार्फत पछिल्ला वर्षहरूमा कार्यक्रम कार्यान्वयन गर्ने यो कार्यक्रमको उद्देश्य रहेको छ। सुरुका 4 वर्ष यसले नेपालका 23 जिल्लामा कार्यक्रम सञ्चालन गर्नेछ। 10 वर्षमा 15 करोड अमेरिकी डलर लगानी हुने कार्यक्रमका लागि सुरुका 4 वर्षमा 6 करोड 20 लाख अमेरिकी डलर सहयोग गर्ने गरी नेपाल सरकार र दात्री निकायबीच 2068 माघ 9 गते सम्झौता भई कार्यान्वयन सुरु भएको छ।
चिउरीको रुख 20 मिटरसम्म अग्लो हुन्छ। समुद्र सतहबाट 200 देखि 1500 मिटर उचाइसम्म पाइन्छ। चिउरीको फल, फूल, बिउ, पात र चोप उपयोगी हुन्छ। यसको फल खान मिल्छ। यो निकै पौष्टिक हुन्छ। यसको फूलबाट बनेको महमा औषधीय गुण हुन्छ। फलभित्रको दानाबाट घिउ निस्कन्छ। चिउरीको घिउ प्रशोधनपछि खान मिल्छ। यसको घिउबाट साबुन, कोल्ड क्रिम, तेल, मैनबत्ती र सौन्दर्य प्रसाधनका सामग्री बनाउन सकिन्छ। चिउरी पेलेर निस्कने पिना जैविक विषादीको रूपमा प्रयोग हुन्छ। एक हेक्टरमा 2250 किलो बिउ निस्कन्छ। एक हेक्टर क्षेत्रफलमा लगाएको चिउरीबाट 2250 किलो बिउ निस्कन्छ। यसबाट अन्दाजी 1000 किलो घिउ निस्कन्छ। बिउ मात्र बेच्ने हो भने एक हेक्टरमा लगाएको चिउरीबाट 25,000 रुपैयाँदेखि 40,000 रुपैयाँसम्म आम्दानी हुन्छ। घिउ बनाएर बेचे गुणस्तर हेरी 1.25 लाखदेखि 1.5 लाख रुपैयाँसम्म आम्दानी हुन्छ। नेपालको कति प्रतिशत भूभाग वन क्षेत्रले ढाकेको छ? कुन ऐन र नियमावली अनुसार वन क्षेत्र समुदायलाई हस्तान्तरण भइरहेको छ?
तपाईँको प्रश्न पनि हामीलाई लेखेर पठाउनुहोस्। हामी तपाईँका प्रश्न यसै स्तम्भमा राख्नेछौँ र अरूबाट जवाफ खोज्नेछौँ। तपाईँको सवाल तपाईँकै जवाफ अन्तर्गतका सवाल जवाफ हामी आँखी झ्यालको फेसबुक पेजमा पनि राख्नेछौँ। तपाईँले आफ्नो जवाफ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, अर्थात् तपाईँले nepage@mos.com.np मा इमेल गर्न सक्नुहुन्छ अथवा कार्यक्रम दिगो वनस्रोत सम्पन्न समुदाय, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, भणिमण्डल, चक्रपथ, ललितपुरमा पठाए पनि हुन्छ। हवस् त, कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। 15 दिनपछि हाम्रो भेट फेरि हुनेछ। नमस्कार।